यो सामान्य कुरा हो, म त्यसलाई ठुलो ठान्दिनँ। पहिलो नम्बरमा चाहिँ कसलाई उठाउँदा जितिन्छ भनेर हामीले जित्नको लागि मान्छे उठायौँ। त्यो स्थानीय सरकार हो, त्यहाँको एउटा प्रमुख भएर भूमिका निभाउनुपर्छ र एउटा क्षमतावान मान्छेलाई हामीले त्यहाँ पठाउनुपर्छ। योग्य मान्छेले जित्यो भने मात्रै त्यो स्थानीय सरकार राम्रोसँग चल्छ भन्ने खालको कुरा हामीले भुल्यौँ। हाम्रो यो नेपालमा आन्दोलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, संविधान सभाबाट संविधान जारी गर्ने, समावेशी लोकतन्त्र सुरु गर्ने, यो अहिलेको जुन संविधान हो, यो संविधान बनाउने मामलामा महत्त्वपूर्ण स्टेक होल्डरहरू जो पार्टीहरू छन् ती पार्टीहरूले यो कुरा भुले, जसको कारणले गर्दा जसलाई उठाउँदा जितिन्छ, अहिले भर्खरै हिजोसम्म त्यो पार्टीको सदस्यै छैन, त्यसलाई उठाउँदा जितिन्छ भनेपछि ल्याएर उठाइहाल्यौँ। जसले पार्टीको अनुशासन बुझेको छैन, पार्टीको सिद्धान्त बुझेको छैन, पार्टीको कार्यक्रम बुझेको छैन, चुनावमा जाँदा बोलेको छ नि त चुनावको घोषणापत्र, त्यो केही हेरेको छैन। अब स्थानीय तहमा गएका छन्। पहिलो त स्थानीय तहको असारको 10 गतेभित्र स्थानीय तहको बजेट प्रस्तुत भइसक्नुपर्छ। कसले 9 महिनासम्म पनि बजेट प्रस्तुत नगरिकन बसेका छन्। यो ऐनलाई संशोधन गरेर, स्थानीय सरकार सञ्चालन ऐनलाई संशोधन गरेर असार महिनाभरि बजेट प्रेस गर्न नसक्ने सरकारलाई तत्काल निलम्बन गर्ने र त्यसलाई केन्द्रीय हिसाबले कुनै संयन्त्रले सञ्चालन गर्ने सिस्टम बसाउनुपर्छ। त्यस भएपछि तह लाग्छन्, तह लाउनु पर्ने पनि अवस्था छ। र अब अर्को कुरा, त्यो सरकार हो, त्यहाँभित्र लेखा हेर्ने केन्द्रबाटै मान्छे जान्छ हो। यस्ता केही कुराहरू नर्म्सहरू छन्, त्यो नर्म्सलाई पालना गर्ने पनि क्षमता भएका मान्छेहरू छैनन्। तेस्रो कुरा, सङ्घीय सरकारले पनि बेलामा ऐन बनाउने र त्यो ऐन बनाइदिने, आवश्यकता अनुसार संशोधन गरिदिने, त्यसलाई सहजीकरण गरिदिने काम पनि गरेका छैनौँ। हामीले उनीहरूलाई तिनटै अधिकार दिएका छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको। कानुन बनाउने अधिकार व्यवस्थापिकाको पनि अधिकार दिएका छौँ। न्यायालय त्यहाँ एउटा अर्धन्यायिक संस्था जस्तो होइन, न्यायिक समिति छ, न्यायालयकै हिसाबले चाहिँ त्यहाँ काम भएको छ। कार्यपालिका डे टु डे सञ्चालन गर्ने जिम्मेवारी पनि त्यसले पाएको छ। र यसलाई एकदम व्यवस्थितसँग सञ्चालन गर्ने सम्बन्धमा तिनीहरूलाई प्रशिक्षण, साँच्चै भन्नुहुन्छ भने निर्वाचन हामीले के बनाएको थियौँ सुरुमा कानुन भन्ने, 3 महिना अगाडि चुनाव गरेर तिनीहरूलाई ल्याइसक्ने भनेका छौँ। त्यो 3 महिना ग्यापको पिरियडमा पुरानो कार्य समितिले काम गरिरहेको ठाउँमा उसले 3 महिना हेरोस्, सिकोस् र अब 5 वर्षसम्म राम्रोसँग चलाउन सक्ने बनोस्। त्यसो हुनाले नेपालमा हामीले के सिस्टम बसाउनु भने कम्तीमा 1 महिना स्थानीय सरकार सञ्चालन गर्नको लागि तालिम दिनुपर्छ। त्यो काम चाहिँ यहाँ केन्द्रसम्म गर्नुपर्छ है। केन्द्रको मन्त्री पनि मन्त्री हुने भोलिपल्टैदेखि झन्डा हल्लाएर मन्त्रालय हेर्ने होइन, त्यो मन्त्रीले पनि कमसेकम 1 हप्ता जति त मन्त्रालय चलाउने, त्यहाँका विषयवस्तुहरू जान्ने ट्रेनिङ दिनु पर्यो नि। यो खालको काम चाहिँ हामीले गरेनौँ। हामीले राजनीतिक आन्दोलन ठुल्ठुलो गऱ्यौँ, त्यो 1700-1800 2000 वर्षको राजतन्त्रलाई बिदा गऱ्यौँ, ठुलो काम हो त्यो। तर त्योभन्दा पछाडि आन्दोलनबाट प्राप्त भएको यो उपलब्धिलाई संस्थागत गर्ने कुरामा हामी एकदम चुकेका छौँ, जसको कारणले गर्दा देशको प्रगति भएन भन्छ नि जनताहरूले चाहिँ नि, सर्भिस डेलिभरी भएन, हाम्रो असन्तुष्टि धेरै छ भनेर जनताहरूले भनिरहेछन्। कुरा त्यहाँनिर पनि हो, सुशासन दिने कुरामा हाम्रो ध्यान पुगेन। अब अहिले पनि भन्नुहुन्छ नि यस्तो बर्खामा डोजर लाएर हामी पहेर भत्काइरहेछौँ अहिले, होइन? हाम्रो विकास भनेको डोजरे विकास। तपाईँले हिजो मात्रै सुन्नुभयो होला, एक दिनमा 24 अर्बको भुक्तानी हो अर्थ मन्त्रालय, 24 अर्बभन्दा बढीको एक दिनमा। त्यो भुक्तानी अलि अगाडि गर्न सकिँदैन थियो, अलि टाइममा गर्न सकिँदैन थियो हो। त्यो आर्थिक वर्षको हिजो 24 गते, हिजो अन्तिम दिन हो चेक काट्ने, हिजै 24 अर्बभन्दा बढीको चाहिँ चेक काट्नुपर्ने किन? त्यसको 10 दिन अगाडि, त्यसको 1 महिना अगाडि, 2 महिना अगाडि दिन सकिन्थ्यो होला त, काम सिद्धिएर बस्यालाई त बेलामा पेमेन्ट गर्न सकिन्थ्यो होला। यस्ता कुराहरूमा पनि सङ्घीय सरकारको पनि अत्यन्तै धेरै ठुलो कमजोरी छ। र त्यसो भएको हुनाले यो सबै त्यो फोहोर थुप्रिँदै थुप्रिँदै गयो भने के हुन्छ थाहा छ? यो सिस्टमै ठिक छैन भनेर पनि मान्छेले नारा लाउन थाल्छन्। अनि त्यो बेलामा यो सिस्टम ल्याउनको लागि लड्ने हामी, जेल जाने हामी, जिन्दगीभर यो रगत पसिना बगाएर यो सिस्टम ल्याउनको लागि लड्ने मान्छेहरूको आन्दोलन, त्यो तिनको मेहनत समाप्त हुन्छ।
औचित्य खेर जान्छ।
त्यस हुनाले अहिलेदेखि बेलैदेखि यो सच्याउन ध्यान दिनुपर्छ भन्ने लाग्छ।
जस्तो अब अहिले नयाँ दुईटा दलको सरकार बन्दैछ, एमाले र कङ्ग्रेस, उहाँहरू तयारीमा हुनुहुन्छ। जस्तो अब प्रमुख दलको नेतामाथि नै उहाँ जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँमाथि नै तपाईँको गिरिबन्धुको विषयमा चाहिँ प्रश्न छ। यस्ता विषयमा उहाँहरू चाहिँ मौनता साधेर सरकारमा जानु ठिक हो कि अथवा त्यसको विषयमा चाहिँ के हो त सत्य कुरा, त्यो जवाफ दिनुपर्छ कि जवाबदेहिता?
सरकार बनेकै त्यस्तै छोप्नलाई हो कि है, त्यस्तै कुरा आइरहेछ। गिरिबन्धुको छोप्नु पर्ने भयो, एकजना भाउजूको पनि छोप्नु पर्ने भयो, के के भनेर नि कुरा आइरहेछ। भुटानी शरणार्थी काण्डको छोप्नु पर्ने भयो, यस्ता कुराले गर्दा पनि आइरहेछ। त्यो नहोस्, त्यो उहाँहरूमाथि लागेको आरोप गलत ठहरियोस् म चाहन्छु। तर आम रूपमा यो संविधान संशोधन देशलाई सपार्ने सुधार्ने कुरासँग सम्बन्धित होइन है। यो अपराधलाई छोप्ने कुराको लागि सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, प्रमुख प्रतिपक्ष भने के? सरकारले गल्ती गर्यो भने खबरदारी लाउने र बदमासी गर्न नदिने र जनता र राष्ट्रको रक्षा गर्ने। त्यो रक्षा गर्ने जिम्मै छोडेर सरकारमै बस्न पुगेपछि भनेपछि हाम्रो रक्षा चाहिँ कसले गर्छ त? प्रमुख प्रतिपक्षको जिम्मेवारी पाउने पार्टी नै सरकार सम्हाल्न हिँडेपछि रक्षा कसले गर्छ? त्यसो हुनाले यो गलत कुरा छोप्नको लागि हो कि भन्ने शङ्का चाहिँ प्रशस्त मान्छेहरूले गरिरहेछ।
जस्तो अब यहाँहरूको पार्टीको चाहिँ महाधिवेशन चाहिँ सम्पन्न भयो, त्यो सफल रूपमै भयो, तर अझै पनि केन्द्रीय कमिटीले पूर्णता पाएको छैन। पदाधिकारीको सङ्ख्या जुन यहाँहरूको 21 जना मध्ये अझै ठुलो सङ्ख्या चाहिँ खाली नै राख्नु भएको छ, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष सहित। अब कहिलेसम्म टुङ्गो लगाउनुहुन्छ पार्टी के
यसलाई हामीले महाधिवेशनको हलबाटै 10 दिनभित्र टुङ्ग्याउने भनेर म्यान्डेट लिएर आएको छौँ। महाधिवेशन हलले हामीलाई 10 दिनभित्र टुङ्ग्याऊ भनेर हामीलाई म्यान्डेट दिएछ। अब हाम्रो महाधिवेशन 21 गते सिद्धिएको थियो, अब आज हामी कति 25 गते, 4 दिन बितेको छ। हामी 10 दिनभित्र त्यो सबै कुरा 279को केन्द्रीय कमिटी, 20 जनाको पदाधिकारी, त्यो सबै टुङ्ग्याइसक्छौँ।
हस्, धन्यवाद।
एउटा एमाले र काङ्ग्रेसको सरकारमा तपाईँहरूको दलको सहभागी हुन्छ कि हुँदैन?
हस् त, हामीले त्यो सोचेका छैनौँ। अहिले हामीले त्यो सोचेका छैनौँ। अहिले उहाँहरू दुईटा दल मिल्ने बित्तिकै उहाँहरूलाई पुगिहालेछ, हामी किन चाहियो होइन?
संविधान संशोधनको लागि त चाहियो नि त, होइन?
संविधान संशोधनको लागि हामी चाहिए होइन होला, संविधान संशोधन गर्ने नै कुरा होइन, त्यो बेकार नाटकको कुरा हो।
हस्, धन्यवाद।